नछाउनु नि याद भई र मात भई नआउनु, अचेल पोल्छ जुनले र रात भई नआउनु। दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार घनेन्द्र ओझा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
म विशेष त मेरो पेसा पत्रकारिता हो, पढाइ पनि पत्रकारितै हो, गराइ पनि पत्रकारिता। अहिले पत्रकारितामै व्यस्त छु। म एउटा दैनिक पत्रिकामा कार्यकारी सम्पादक छु अहिले, मध्याह्न राष्ट्रिय दैनिकमा।
हजुर,
त्यहाँ चाहिँ विशेष कार्यकारी सम्पादकको भूमिका रहेकाले गर्दा बढी समय त्यतै व्यस्त हुन्छु।
आज यहाँको गजलबाट सुरु गर्छौँ।
यहाँले अहिले पढ्नुभएकै गजल बाटो अझै छ बाँकी शीर्षकको पुस्तक हो यो। राधा कँडेल र घनेन्द्र ओझा मेरो र मेरी श्रीमती हुन् खासमा राधा कँडेल, उनी र मैले विवाहकै सन्दर्भ पारेर 2065 साल मङ्सिरमा यो विमोचन गरेका थियौँ, सार्वजनिक गरेका थियौँ विवाहकै दिन।
विवाहकै दिन, सुन्दर।
अनि त्यसैबाट उनका 40वटा रचना छन्, मेरा 40वटा छन् यसमा। यसबाट म एउटा रचना पढ्छु। यो चाहिँ दार्जिलिङका सङ्गीतकार हुनुहुन्छ जीवन प्रकाश प्रधान, उहाँले सङ्गीत गर्नुभएको छ र दार्जिलिङकै गायक हुनुहुन्छ इस्माइल दास, उहाँले गाउनुभएको छ। यो मतला एल्बम आउँदैछ हाम्रो, रश्मि असफल, राधा कँडेल र मेरो, त्यसबाट यो गजल भने पनि हुन्छ, चाँडै आउँदैछ एल्बम। नछाउनु नि याद भई र मात भई नआउनु, नछाउनु नि याद भई र मात भई नआउनु, अचेल पोल्छ जुनले र रात भई नआउनु, अचेल पोल्छ जुनले र रात भई नआउनु, नछाउनु नि याद भई र मात भई नआउनु। हजार चोट साथमा लिएर बाँच्न सक्छ को, हजार चोट साथमा लिएर बाँच्न सक्छ को, भयो नि धेर भो पुग्यो र खात भई नआउनु, अचेल पोल्छ जुनले र रात भई नआउनु। उजाड भइसके प्रिय सुकेर ढल्नु मात्र छ, उजाड भइसके प्रिय सुकेर ढल्नु मात्र छ, हुँदैन प्रेयसी बसन्त पात भई नआउनु, हुँदैन प्रेयसी बसन्त पात भई नआउनु, अचेल पोल्छ जुनले र रात भई नआउनु। अन्तिम शेर। भुलेर बाँच्न देऊ प्रिय अतीतका कुराहरू, भुलेर बाँच्न देऊ प्रिय अतीतका कुराहरू, दुखाउँदै सधैँ मलाई याद भई नआउनु, नछाउनु नि याद भई र मात भई नआउनु, अचेल पोल्छ जुनले र रात भई नआउनु।
रात भएन।
धन्यवाद।
सुन्दर, एकदमै सुन्दर। बिहा अगाडि लेख्नुभएको र विवाहको अवसर पारेर जुन प्रकाशन गर्नुभयो,
हो, यो उनले पनि बिहे अगाडि, मैले पनि बिहे अगाडि लेखेका रचनाहरू। हामी एउटै कार्यक्रममा भेट हुन्थ्यौँ। अनामण्डली भन्ने हाम्रो संस्था छ, हामीले स्थापना गरेका हौँ, संस्थापक पनि हुँ म, उनी पनि। अनि त्यहीँ भेट हुन्थ्यो र त्यही सन्दर्भमा हामीले लेख्यौँ। पछि बिहे गर्ने कुरो भयो त्यहीँबाट। अनि ल एउटा क्रिएटिभ बिहे गरौँ, सृजनशील बिहे, किनभने सिर्जना छन् हाम्रा, ती सिर्जनालाई चाहिँ पुस्तकको रूपमा प्रकाशन गरौँ त्यही दिन भनेर बुवा आमाको हातबाट विमोचन गरायौँ बिहेकै दिन।
यो नि बिहा अगाडि लेखिएका सृजना र पछाडि गरिएका सृजनामा चाहिँ केही अन्तर छ कि छैन? पाउनु भएको छ कि छैन?
केही समय चाहिँ अन्तर महसुस भयो मलाई। अनि के अरे 40 कटेसी रमाउला भन्ने गीत त्यसरी लेखा होइन होला क्या सायद, होइन?
हजुर
एउटा अहिले सोध्छु 40 कटेसी रमाउला भने जस्तो अहिले आएर फेरि अब हाम्रो अहिले दोहोरी पनि चलिरहेको छ, फेसबुकतिर पनि लेखिरहेको हुन्छौँ, उनले आफ्नै ढङ्गले लेखेर मेरोमा कमेन्ट गरिरहेको हुन्छन्, मैले उनकोमा गरिरहेको हुन्छु, होइन? श्रीमान श्रीमती भए पनि फेसबुकमा, सामाजिक सञ्जालमा।
हजुर
अनि अहिले चाहिँ फेरि त्यो बिहे अगाडिको जस्तो चाहिँ अहिले आइरहेको छ क्या त्यो फिलिङ्स, सिर्जना, होइन? दुवैजनालाई त्यो महसुस म गरिरहेको छु, उनले कति उ गरिरहेको छिन्, होइन?
हजुर।
हामी बिहे अगाडिको जस्तो बिचमा केही समय चाहिँ व्यवहारिक के के कुराहरू हुँदै जाँदा रहेछन् र त्यता त्यस्तो हुँदो रहेनछ। पछि पछि हुँदै गएपछि अब अरू कुराहरू सेटल हुँदै गएपछि चाहिँ त्यो फिलिङ्स आउँदो रहेछ अनि लेखिँदो रहेछ, अहिले लेखिरहेको छौँ हामी।
हो, खासमा यो गजल त अरबी शब्द, खास गजलको शाब्दिक अर्थ चाहिँ के हो?
शाब्दिक अर्थतिर जाँदा त यो एउटा चाहिँ साहित्यको, विशेष गरी काव्यको, काव्य भनेको कविता भनेर बुझौँ समग्रमा होइन, काव्यको एउटा सुकोमल, हार्दिक र अनुशासित विधा हो होइन। यो चाहिँ बढी गेय हुन्छ भनिन्छ, गायनका हिसाबले गीतसँग नजिक हुन्छ, लेखनका हिसाबले थोरै कविता थोरै गीत जस्तो हुन्छ, अलिक मुक्तकीय पनि हुन्छ।
हजुर
अब यसलाई ठ्याक्कै शाब्दिक अर्थ के हो भनेर चाहिँ विभिन्न विद्वानहरूले विभिन्न तरिकाले केलाएका छन्। यसलाई चाहिँ शाब्दिक अर्थ भन्दा पनि भाव अर्थमा जानुपर्छ।
हजुर,
अब भाव अर्थमा जाँदाखेरि चाहिँ यो एउटा काव्यको सुकोमल, हार्दिक, शिष्ट, अनुशासित विधा हो।
गजल लेख्दा चाहिँ बहरमा लेख्नुपर्छ पनि भनिन्छ होइन, कतिपय उसमा चाहिँ अब रदीफ, काफिया त्यो पनि संयोजन पनि हुनुपर्छ भनिन्छ।
तखल्लुस, हजुर,
एउटा गजल पूर्ण गजल हुनमा के के को संयोजन हुनुपर्छ?
यो सोध्नुपर्ने प्रश्नै थियो जस्तो लाग्यो यहाँले सोधिसकेपछि। अहिले भएको यो समग्र यो 20औं वर्षदेखि म आफै पनि यसमा बहसमा, छलफलमा, अब विवाद भन्छन् कतिले, त विवादमा छु, किनभने म त्यसको प्राज्ञिक अध्ययन पनि गरिरहेको छु र लेखी पनि रहेको छु। एउटा गजल पूर्ण हुन के चाहिन्छ भन्दाखेरि गजलको शास्त्रीयतातिर जानुपर्छ। गजल कसरी उत्पत्ति भयो? अरबमा गजल कसरी आयो, अरबबाट उर्दूमा कसरी आयो, उर्दूबाट हिन्दीमा कसरी आएर हिन्दीबाट नेपाली मोतीराम भट्टले भित्राउँदा कसरी भित्राउनु भयो भनेर खोज्दै जाने हो भने गजलको शास्त्रीयता अथवा एउटा मानक छ, त्यो मानक अहिले मैले अनुशासनबद्ध हुन्छ भने नि कठोर हुन्छ, त्यसभित्र छिर्ने हो भने गजलमा मूलत दुईटा कुरा हुन्छन्, एउटा बाह्य संरचना हुन्छ, एउटा आन्तरिक संरचना हुन्छ।
हजुर।
हामीले रदीफ काफियाका कुरा जो गरिरहेका छौँ, तखल्लुसका, मिसराका, होइन, शेरका, यी चाहिँ बाह्य कुराहरू हुन्, देखिने कुराहरू। यसभित्र अर्को आन्तरिक कुरा हुन्छ, जस्तो मान्छेको स्वरूप र उसको स्वभाव भन्छ नि, गुण, होइन, त्यो स्वभाव गुण फरक हुन्छ। व्यक्ति राम्रो भए पनि त्यो नराम्रो हुनसक्छ, व्यक्ति नराम्रो भए पनि चाणक्य जस्तो राम्रो हुनसक्छ, गुणी हुनसक्छ, होइन। गजलमा पनि रदीफ काफियाको संयोजन राम्रो मिल्दैन, त्यो उत्कृष्ट गजल अथवा राम्रो गजल मानिँदैन। त्यसमा भाव प्रभाव हुनुपर्छ, उक्ति वैचित्र्य हुनुपर्छ, शिल्प सौन्दर्य हुनुपर्छ। र मैले के बुझेको छु पछिल्लो समय भने फरक फरक हुनसक्छ बुझाइ, मेरो बुझाइमा, मेरो अध्ययनमा अहिलेसम्मको गजलमा काफिया रदिफ ऐच्छिक तत्त्व हो, काफियालाई अनिवार्य तत्त्व मानिएको छ। काफियाको विषयमा पनि बहस छन्, विवाद छन्, अहिले त्यतातिर नजाउँ, लामो हुन्छ, होइन। काफिया भनेको शब्द, वर्ण अथवा शब्द होइन, हामी वर्ण अथवा शब्दका रूपमा काफियालाई लिइरहेका छौँ। काफिया भनेको उच्चार्य ध्वनि मात्र हो, त्यसमा पनि हामी प्रष्ट हुनुपर्छ।
हजुर।
उच्चार्य ध्वनि काफिया हो, ध्वनिको एकरूपता हुनुपर्छ हरेक शेरमा, होइन, र त्यसलाई काफिया भनिन्छ। त्यो बन्धन हो एउटा गजलका लागि, अनुशासन हो। अर्को बहर यहाँले उठाउनु भयो, बहर भनेको चाहिँ लय हो। विभिन्न प्रकारका लय हुन्छन् मान्छेको जीवनमा, हिँड्दा बोल्दा पनि लय हुन्छ। मैले यहाँले बोल्दाखेरि जिगज्याग गरेँ भने त्यो लय बिग्रियो, सुन्नेलाई पनि रमाइलो हुँदैन, बोल्नेलाई पनि रमाइलो हुँदैन, सुन्नेलाई पनि रमाइलो हुँदैन। हिँड्दा पनि लय छ, होइन, लय बिग्रियो भने प्रलय हुन्छ भनिन्छ नि। त्यो लय भनेको हरेक कुरामा छ, कथामा छ, निबन्धमा छ, नाटकमा छ, हरेक साहित्यिक विधाहरूमा पनि छ, जीवनमा पनि छ, प्रकृतिमा पनि छ। र बहरमा लय छ। गजलको लय भनेको चाहिँ शास्त्रीय छन्दसँग निकट छ। शास्त्रीय छन्दहरू हाम्रा पिङ्गल छन्दहरू जस्तै फारसीमा बहरहरू छन्, तिनीहरू फारसी छन्द हुन्। फारसीमा संस्कृत भाषा, हिन्दी भाषा अथवा नेपाली भाषा र फारसी भाषा, अरबी भाषा त फरक छ नि त। त्यसको भाषाको भाषिक सौन्दर्य फरक छ, भाषिक संरचना फरक छ, वर्णविन्यासको संरचना फरक छ। त्यसकारण उनीहरूले केही लचिलो बनाएर त्यसलाई प्रयोग गरे। त्यसलाई हाम्रो यमाता र जवानसलाई चाहिँ हामी 3 3 3 3 गणमा राख्छौँ भने उनीहरूले चाहिँ त्यसलाई टुक्र्याएर 1 2 2 2 पनि बनाउन सके, होइन। मुजाहिब भन्छ, परिवर्तित भन्छ, होइन, त्यसलाई चाहिँ परिवर्तित रुक्नहरू, रुक्न भन्छ हाम्रो गण भने जस्तो, होइन। त्यो उनीहरूले चाहिँ टुक्र्याएर पनि प्रयोग गरे आफ्नो भाषा अनुकूल, आफ्नो भाषिक मान्यता र वर्णविन्यासगत मान्यता अनुसार। हामीले त्यस्तै अनुसार चाहिँ प्रयोग गर्नुपर्छ भन्ने छैन, हामीले त्यो अनुसार प्रयोग गरेर बिगारिरहेका छौँ, होइन। हाम्रो चाहिँ हाम्रो मानक भाषा अनुसारको प्रयोग गरिनु पर्थ्यो, पर्छ भन्ने, होइन। र लय भनेको चाहिँ यति र गतिको एकरूपता हो। यति भनेको पज रोकिने ठाउँ, गति भनेको फ्लो, बग्ने, बगाई, सल्ल बगेको कस्तो मिठो भाषण गर्यो। गीत गजलमा कवितामा पनि त्यो लय समान फ्लो भयो, एकरूप फ्लो भयो र रोकिने बग्ने ठाउँ समान भयो भने त्यो लय हो। बहर भनेको पनि शास्त्रीय लय हो। गजलमा शास्त्रीय लय बहर चाहिँदो रहेछ।
यो दुईटा कुरा भयो, एउटा लय एउटा काफिया। अर्को महत्त्वपूर्ण कुरो आन्तरिक तत्त्वको कुरो गरेँ नि मैले, यी देखिने भए नदेखिने आन्तरिक तत्त्व चाहिँ त्यसको सौन्दर्य गुण हो। त्यो भनेको उक्ति वैचित्र्य हो, अन्दाजे बयाँ भन्छ। अन्दाजे बयाँ भनेको शिल्प हो, चमत्कारिकता हो। दुईटा लाइन, दुईटा पंक्ति जो हुन्छन् नि तिनीहरूलाई मिसरा भन्छ। त्यो मिसराले दुईटा मिसरा अथवा एउटा शेरले उत्पन्न गर्ने जुन चमत्कारिकता हुन्छ नि त्यो चाहिँ उक्ति वैचित्र्य हो। त्यो चाहिँ अनिवार्य छ, त्यो अनिवार्य छ।
अनिवार्य जसै भए
यी तिनवटा कुराहरू अनिवार्य छन् गजलमा। त्यति भएपछि मात्रै गजलको सौन्दर्य आउँछ।
यहाँ आफैले भन्नुहुन्छ कि मेरा पहिला लेखेका कति गजलहरू गजल नै रहेनछन् भन्नुभएको छ नि,
हजुर, गजलको शास्त्रीय त अहिले मैले जुन भने नि त्यो अनुसार मेरा रचना रहेनछन् ती जुन पहिले लेखेँ नि ती, जस्तो आफ्नै चिहानमा टेकेर भनेर मैले पहिलो कृति निकालेँ 61 सालमा गजल भनेर, गजल सङ्ग्रह भनेर।
थाहा भयो।
तत्कालै मैले गजलको अध्ययन गर्नतिर लागेँ। लागिसकेपछि ला मैले त गजल लेखेको रहेनछु। 61 सालमै थाहा हो मलाई, कृति निकालिसकेपछि मैले गजलको शास्त्रीय मानकमा रहेनछु म, हैन? किनभने त्यहाँ उक्ति वैचित्र्य पनि चाहिने रहेछ, बहर पनि चाहिने रहेछ, शास्त्रीय बहर छन्द भनौँ होइन, अनि काफिया बन्धन पनि सशक्त हुनुपर्ने रहेछ। यी तिनटै कुराहरूको सशक्त संयोजनबाट मात्रै एउटा सुन्दर गजल बन्ने रहेछ भने मेरोमा त्यो छैन। गल्तीलाई स्वीकार्न सक्नु चाहिँ ठुलो कुरो हो भन्ने लाग्यो मलाई, किनभने मेरो गल्तीका कारणले मलाई पछ्याउने अथवा मलाई पढ्नेहरूले त फेरि धेरैले गल्ती गर्ने हुनुभयो नि त, अनि एउटा पुस्तै गलत बाटोमा जाने भयो। त्यो पुस्ता गलत बाटोमा नजाओस् भन्नका लागि पनि मैले आफूलाई मेरा चाहिँ यी कारणले कमजोरी रहेछन्, तपाईँहरू मलाई पछ्याएर नहिँड्नुहोस् है, मैले लेखेका गलत रहेछन्, मेरा सिर्जना पढेर गजल ए यो नभन्नुहोस् है, बरु गजलको सिद्धान्त पढ्नुहोस्, गजलको मानक पढ्नुहोस्, मैले पढे जस्तै आफूलाई परिष्कार गर्नुहोस् भन्नका लागि मैले मेरा रचना गजल रहेनछन् है त्यो बेलाका भनेको हुँ।
भन्नु। ठिक छ, हामी गजलमा फेरि आउँछौँ। एउटा कविता सुन्छौँ यहाँको। अब
कविता यो मेरो असमान पहाडहरू पछिल्लो कविता कृति हो।
कविता सुनौँ।
यसबाट म एउटा कविता पढ्छु। म यशोधरा परित्यक्ता बनेर बैंसमै च्यापेर अबोध छोरो काखीमा पर्खिरहेकी छु मेरो सिद्धार्थ वर्षौंदेखि। परित्यक्ता बनेर बैंसमै च्यापेर अबोध छोरो काखीमा पर्खिरहेकी छु मेरो सिद्धार्थ वर्षौंदेखि। हुँ म हुन त राजकुमारी, छ वैभव अथाह, छन् आफन्त असंख्य, पुरिएकी छु ऐश्वर्यले धपक्कै, तर छैन मेरो सुहाग मसँग, तर छैन मेरो सुहाग मसँग, छैन मेरो इच्छा कामना र वासना मेरो साथमा। कति निष्ठुर हुँदो रहेछ मन पुरुषको, कति निष्ठुर हुँदो रहेछ मन पुरुषको, कति बेफिक्री बन्दो रहेछ पुरुष मन। भर्खरै जन्मिएको पुत्र राहुलको नहेरी अनुहारसम्म पनि हिँड्यो मेरो सिद्धार्थ अर्थात् मेरो सुहाग। उसो त रोजेकी हुँ मैले जानी जानी उसलाई, उसो त रोजेकी हुँ मैले जानी जानी उसलाई, लेखिएको छ उसको भावीमा सन्यासी बन्न थाहा पाएकी हुँ अघि नै, तथापि थियो मेरो ललाटमा पनि यही नियति, यतिखेर विवश छु मन बुझाउन यसरी नै, यतिखेर विवश छु म मन बुझाउन यसरी नै। तथापि हुँ म पनि जीवित मनुष्य, छन् मसँग पनि काम वासना र प्रणयका चाहना, तर परित्यक्ता म बाँचिरहेकी छु मेरो सिद्धार्थको पर्खाइमा। आउनेछ मेरो सिद्धार्थ र अँगाल्नेछ बलिष्ठ आलिङ्गनमा, सुमसुम्याउँदै केश राशि चुम्नेछ अभागी मेरो निधारमा। ओहो ओहो, कस्तो भयानक मिठो कल्पनामा रमाएछु। आज फुलेर हिउँ बनेका केश, आज फुलेर हिउँ बनेका केश, गिजा मात्र अस्तित्वमा रहेको अनुहार, गुजुमुज्ज चाउरिएका गाला गिज्याइरहेका छन् मलाई। अचेल त उभिन छाडिदिएकी छु म ऐना अगाडि।
आस पनि हरायो सिद्धार्थ आउँछन् भनेर।
हो नि, अब किन छोडेर गयो भन्ने कुरा खोजीको विषय होला, तर त्यो उमेरमा त्यो वयसमा भर्खर जन्मेको बच्चाको अनुहार पनि नहेरिकन अब माया मोह लाग्छ भनेर नहेरेको भन्ने कथा बनाउनु अलग कुरा हो, तर मलाई त्यसमा विश्वास लाग्दैन होइन।
बच्चा
उनले यशोधरालाई र छोरालाई धोका दिएको हो भन्ने मेरो बुझाइ छ। त्यो बेलामा कस्तो चाहना हुन्छ श्रीमानको, बच्चालाई बाउको खोजीको होइन, त्यो छोडेर अनि गौतम बुद्ध बन्नका लागि हिँडे भन्ने कुरामा मलाई चाहिँ अलिकति कस्तो कस्तो तितो लाग्छ, मिठो लाग्दैन।
कतिपय घटनाहरू त एउटा सिद्धार्थको एउटा उदाहरण मात्र हो।
उदाहरण
आफ्ना बच्चाहरू छोडेर हिँड्ने कति बाध्यताले हिँड्छन्, कति मन नलागेर होला हिँड्छन् होइन, थियो होला।
त्यही भएर बुद्धको पनि कुनै बाध्यता थियो होला भन्ने मेरो बुझाइ।
यी सृजनाहरूले नि के योगदान पुर्याएका छन् समाजमा?
मेरो सिर्जनाले समाजमा योगदान पुर्याउँछ, राजनीतिमा योगदान पुर्याउँछ, मान्छेको चेतनामा योगदान पुर्याउँछ, सामाजिक विकास, सांस्कृतिक विकास, आर्थिक विकास, शैक्षिक विकास लगायत यी अनेक यावत कुराहरू छन् राजनीतिक भाषामा प्रयोग गर्ने, ती कुनैमा पनि मेरो सिर्जनाले केही पनि योगदान गर्छ भन्ने मलाई लाग्दैन। मैले विशुद्ध मेरा लागि लेखेको हुँ र यो मेरा लागि लेखेको सिर्जना कसैले मेरो जस्तो लाग्यो, मेरो लागि पनि लेखिदिएछ जस्तो लाग्यो भने त्यो सार्वजनिक भयो, मेरो सिर्जनाले मूल्य पायो, महत्त्व पायो, अथवा प्रेम गरिदिनु भयो, हार्दिकता देखाइदिनु भयो, अरूको सिर्जना जस्तै अरूको भोगाइ जस्तै मेरो पनि भोगाइरहेछ भनेर म भनौँला।
यहाँ पत्रकारिता पनि गर्नुहुन्छ होइन, लामो समय भयो पत्रकारिता गरेको।
हजुर,
अझ यो पत्रकारितामा चाहिँ साहित्य हाबी अनि साहित्यमा पत्रकारिता हाबी भयो कि भएन?
मेरो जीवनमा चाहिँ भएको छैन, किनभने मैले 36को रूपमा हेर्छु साहित्य र पत्रकारिता। तिन छ यस्तो, किन भन्दा हतारको साहित्य भनेर चाहिँ पढाइयो हामीलाई, पढिरहेको छौँ नि पत्रकारिता होइन।
पत्रकारिता
पत्रकारिता हतारको साहित्य भनेको त त्यो त लिटरेचरसँग फरक हो कि, लिटरेचर भने होइन नि, कविता कथा उपन्यास भने होइन, लेखन भनेको हो।
होइन,
त्यहाँ प्रयोग भएको लिटरेचर हरि भनेको चाहिँ हतारको साहित्य भनेको चाहिँ हतारमा लेखिने लेख हो है, लेखन हो है, समाचार अथवा विचार जे होस्, अन्तर्वार्ता होइन, तुरुन्तै छाप्नुपर्ने हुन्छ, तुरुन्तै प्रसारण गर्नुपर्ने हुन्छ, प्रकाशन गर्नुपर्ने हुन्छ, त्यसकारण यो हतारमा गरिन्छ भन्ने मात्रै हो। लिटरेचर त्यो साहित्यको अर्थ चाहिँ लेखन भने हो। अब यताको साहित्य चाहिँ विशुद्ध काल्पनिक हुन्छ। काल्पनिकता, पत्रकारिता, वास्तविकता, वास्तविकताभन्दा बाहिर जान पाइँदैन पत्रकारितामा। साहित्यमा जति पनि काल्पनिकता प्रयोग गर्न सकिन्छ भने 36 भएन। त्यसकारण मेरो साहित्यिक पाटोलाई मैले साहित्यको रूपमा मात्रै हेरेको छु, पत्रकारिताको पाटोलाई पत्रकारिताको रूपमा, त्यो दुईटा मिसाएर कहिले पनि गर्दिनँ।
कुनमा आनन्द आउँछ?
व्यावसायिक हिसाबले त्यही पढियो, त्यही गरियो, लामो समय पत्रकारिता एउटा जीवनको एउटा अङ्ग भयो, बाँच्ने आधार पनि त्यही भयो। साहित्यले त बाँच्ने आधार दिँदैन।
दिँदैन।
त्यसकारण पत्रकारितालाई एउटा काखीमा चेप्ने हो प्रेमका हिसाबले, र साहित्य जसले मलाई यो समाजमा चिनायो, पत्रकारिताभन्दा बढी साहित्यले मलाई चिनाइरहेको छ अहिलेसम्म होइन, एउटा ठुलो वर्गसम्म पुर्याएको छ, समुदायसम्म, व्यक्तिहरूसम्म।
हो नि,
त्यसकारण दाहिने काखीमा मेरो साहित्य छ। तर यी दुईटाको मिलनमा मेरो छाती छ, छातीबाट यता ल्याएर चाहिँ जोड्दिनँ, अलगै राख्छु, फरक फरक राख्छु, राख्न सक्छु, सकेको छु अहिलेसम्म।
फरक फरक छन् होइन? हो। एकछिन अगाडि कविता सुन्यौँ, गजलको विषयमा धेरै कुरा गर्नु छ अझै नै। एउटा गजल सुन्छौँ अनि फेरि हामी गजलकै कुरा गर्छौँ।
शुभेच्छा भन्ने एल्बम आएको छ हाम्रो, विश्व कीर्तिमानी सङ्गीतकार हुनुहुन्छ सन्तोष श्रेष्ठको एकल सङ्गीतमा, उहाँको स्वर पनि छ एउटामा। अनि चार पुस्ता समेटेर हामीले गायनमा ज्ञानु राणादेखि अस्मिता अधिकारीसम्म, शिव परियार, निशा देसार, आनन्द कार्की होइन, शास्त्रीय बहरबद्ध एल्बम भनेर ल्याएका छौँ। र त्यो चाहिँ बहरबद्ध पहिलो एल्बम पनि भनिएको छ होइन। त्यस पछाडि हामी अर्को एउटा एल्बमको तयारीमा छौँ, सागर नाम गरेको एल्बम।
फेरि त्यसपछि
त्यो हजुर, त्यो अघि हामीले किताबको कुरो पनि गऱ्यौँ, संयुक्त किताब निकाल्यौँ, मेरो जीवनसाथी पनि हुनुहुन्छ राधा कणेल र मेरो शब्दमा सन्तोष श्रेष्ठजीले गाउनुहुन्छ, सङ्गीत गर्नुहुन्छ। त्यसबाट एउटा भन्छु म, बल्झरे याद तिम्रो, मेरो दोस्रो गजल कृतिबाटै हो यो गजल चाहिँ। आँखा जुधा हुने पो बानी रहेछ तिम्रो, आँखा जुधा हुने पो बानी रहेछ तिम्रो, मान्छे भुला हुने पो बानी रहेछ तिम्रो, आँखा जुधा हुने पो बानी रहेछ तिम्रो, मान्छे भुला हुने पो बानी रहेछ तिम्रो।
बानी रहेछ तिम्रो।
निद्रा बिथोल्न थाल्यो आएर रात रातै, निद्रा बिथोल्न थाल्यो आएर रात रातै, निद्रा बिथोल्न थाल्यो आएर रात रातै, आई जगा हुने पो बानी रहेछ तिम्रो, मान्छे भुला हुने पो बानी रहेछ तिम्रो।
ओहो।
सन्चो भएन कहिले दुख्दो छँदैछ छाती, सन्चो भएन कहिले दुख्दो सधैँ छ छाती, सन्चो भएन कहिले दुख्दो सधैँ छ छाती, व्यर्थै दुखा हुने पो बानी रहेछ तिम्रो, व्यर्थै दुखा हुने पो बानी रहेछ तिम्रो, आँखा जुधा हुने पो बानी रहेछ तिम्रो।
बानी रहेछ तिम्रो,
छोएर माथ मेरो बाचा नबाँध भन्थे, छोएर माथ मेरो बाचा नबाँध भन्थे, बाचा गराउने पो बानी रहेछ तिम्रो, बाचा गराउने पो बानी रहेछ तिम्रो, मान्छे भुलाउने पो बानी रहेछ तिम्रो।
बानी रहेछ तिम्रो,
जाली रहेछ चाला थाहा भएन पहिले, जाली रहेछ चाला थाहा भएन पहिले, माया माया लुकाउने पो बानी रहेछ तिम्रो, माया लुकाउने पो बानी रहेछ तिम्रो, आँखा जुधा हुने पो बानी रहेछ तिम्रो, मान्छे भुलाउने पो बानी रहेछ तिम्रो।
ओहो, बानी रहेछ तिम्रो, ओहो।
अग्रज गजलकार हुनुहुन्छ आदरणीय डाक्टर भोजराज घिमिरे, पूर्व मुख्य सचिव हुनुहुन्छ, क्यानाडाको पूर्व पहिलो राजदूत पनि हुनुहुन्छ। उहाँलाई अत्यन्तै मनपर्छ यो गजल। मैले यहीँ मार्फत उहाँलाई यो गजल मार्फत सम्झेँ पनि, सम्मान पनि गरेँ।
एकदमै सुन्दर यो गजल हैन। जस्तै नि यो गजलमा मिठास के हुन्छ, यति सुनौ सुनौ लाग्छ।
गजलमा त्यो अनुशासित एउटा संरचना, कठोर संरचना अघि हामीले कुरा गऱ्यौँ, त्यो सँगसँगै हार्दिकता, कोमलता र लयबद्धता छ नि, त्यससँगैको उक्ति वैचित्र्यता, चमत्कारिकता।
हजुर,
माथिल्लो लाइनले के भनिराख्दाखेरि तल्लो लाइनले के भन्छ भनेर श्रोता पर्खिरहन्छ के। जब त्यो उसले खोजेको भन्दा भिन्न आउँछ नि, यति मजा हुन्छ उसलाई, वाह भन्छ होइन। त्यो सौन्दर्य, त्यो चेत, त्यो चमत्कारिकता गजलमा हुनुपर्छ। त्यसले गर्दा पनि गजल एउटा लोकप्रिय, सुन्दर, मिठो, लोकप्रिय विधा भएको होला। अर्को यसको लयबद्धता, जस्तो हामीले लयमा अहिले मैले बिटमा लयमा वाचन गरेँ नि, यो तरन्नुम भन्छ यसलाई। यसका विभिन्न शैलीमा गर्न सकिन्छ। जस्तो यो मुजारे भन्ने बहर हो, दिक्पाल भन्ने छन्दसँग मिल्छ, साथ साथमा 14 अक्षरको हुन्छ होइन। त्यसलाई आफ्ना आफ्ना ढङ्गले व्यक्तिले व्यक्तिअनुसार लय गर्न सक्छ। अर्को तहत भन्ने हुन्छ, सोझै वाचन गर्न सकिन्छ, त्यो पनि लयमै गरिन्छ, तर मैले चाहिँ थोरै तरन्नुम शैलीमा अलिक फरक ढङ्गले गर्ने प्रयास गरेँ। त्यो लयले पनि तान्छ गजलमा, भनेको श्रुति मधुरता, लयबद्धता होइन, कोमलता, हार्दिकता र उक्ति वैचित्र्यता गजललाई तान्ने, आकर्षण गर्ने प्रमुख कुराहरू हुन्।
यहाँसँग कुराकानी गर्नको लागि धेरै विषयहरू छन्। अझै अब यहाँले गजल, कविता, समालोचना, राजनीति सम्बन्धी मिडियामा हुनुहुन्छ, त्यो थोरै थोरै कुरा भयो, रिसर्च गर्नुहुन्छ होइन। सँगसँगै यहाँका एल्बमहरू पनि आइरहेका छन् लगायत अन्य विषय त धेरै थिए कुराकानी गर्नको लागि, तर हामीसँग समय एकदमै छोटो छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई नेपाल टेलिभिजन एनटिभी प्लसलाई र अन्तर्ध्वनिलाई हार्दिक धन्यवाद। र हाम्रा मलाई अत्यन्तै माया गर्नुहुन्छ धेरैले जस्तो लाग्छ मलाई, गाली गरेको पनि माया गरेरै हो भन्ने लाग्छ मलाई। मैले लेखेको पनि छु, शिव परियारले गाउनुभएको छ चण्डी काफ्ले गुरुको सङ्गीतमा, शङ्का गरेको राम्रो, आँखा तरेको राम्रो, गाली गरे चाहिँ गर्दै माया गरेको राम्रो, क्या दाइँ भयो एल्बमभित्र दोस्रो गजल हो।
ओहो, सुन्दर।
त्यस्तै मलाई गाली गरे चाहिँ गर्दै माया गरेको मनपर्छ, राम्रो लाग्छ। मेरा आदरणीय पाठकहरूले, मेरा शुभचिन्तकहरूले मलाई अत्यन्तै गाली गर्नुहुन्छ, त्यो गालीमा मिठास छ। यहाँहरूको गाली पाइरहँ, यो प्रेमपूर्ण गाली, हार्दिकता पाइरहँ र यहाँहरू सबैलाई जसले सुनिदिनु भयो हाम्रा कुराहरू, यहाँहरू सबैलाई पनि मेरो हार्दिक आभार, हार्दिक धन्यवाद।
नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार घनेन्द्र ओझा। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।